मैले धेरैवटा भन्दैछु, आज यहाँ पनि दोहोऱ्याउँछु, तपाईँलाई अनिवार्य रूपमा भन्नुपर्छ। मोदी सत्तामा आएको 11-12 वर्ष पुग्दा भारत वर्षमा नि 90,000 स्कुलहरू ताला लगायो मोदीले, 90,000। अनि रुदेन लेप्चाले जोत्दैछ भोट जित्नुको लागि बीजेपीलाई नराम्रो बनाउँदैछ भने तपाईँहरू मोबाइल हात हातमा बोक्ने ज्ञानी मान्छेहरू हुनुहुन्छ, हो तपाईँहरूले गुगल गरेर हेर्नुहोस्, यो डाटा पाउनुहुन्छ। अनि जुन ठाउँमा बीजेपीको शासन छ त्यही ठाउँहरूमा ज्यादा गरी स्कुल बन्द भएको छ। एउटा त युपी उत्तर प्रदेश जहाँ मोदीको शासन डुएल छ, डबल इन्जिनको सरकार छ, 29,000 स्कुल एउटा राज्यबाट बन्द छ। भोलि यस्तो नहोस् उहाँ तलको यहाँ चल्दै गरेको के स्कुल अरे प्राइमेरी स्कुल त्यो बन्द नहोस् राज्यमा तिनीहरू आए भने। यो अवस्था छ भारतवर्षको। प्रत्येक ठाउँमा जहाँ जहाँ उनीहरूको राज्य छ त्यो ठाउँहरूमा प्राइमेरी स्कुलहरू बन्द हुँदैछ। एसएसके एमएसके भन्ने पहिला सुनेको नाम मात्रै छ, आज एसएसके एमएसकेहरू सबै तालाबन्दी हुँदै जाँदैछ। यो अवस्थामा भारतवर्ष छ। त्यो कारणले आज यस ठाउँका मानिसहरू त सन्तुष्ट भयो होला नि त भोट देला, तर नपुगेको ठाउँको मान्छेले नदिँदा पनि हुन्छ त्यसो त। तर सैद्धान्तिक हिसाबले तपाईँले चुन्दै गरेको व्यक्ति र पार्टीको सिद्धान्त तपाईँले स्पष्टसँग बुझेको पनि अति आवश्यक छ। बुझ्नुपर्छ र नै भोट दिनुपर्छ। राजनीति भन्ने कुरा ग्राम पञ्चायत लेभलको इलेक्सन जस्तो होइन, मर्दा पढ्दा काम लाग्ने केटा हो बहिनी हो भनेको भरमा भोट दिएर हुँदैन। यो त्योभन्दा माथि एउटा शासनको परिवर्तन, यो शासनद्वारा मानिसहरूको देशको परिवर्तन, शिक्षाको परिवर्तन अनि डेभलपमेन्टको परिवर्तन त अनि हक अधिकार जो छ कानुनन अरू राज्यकोहरूले एमजिएनआरसी कन्टिन्युस पाए 4 वर्ष, हामीले 4 वर्षदेखि केही पाएन। तर यहाँको मान्छेले भोट दियो, अचम्म हो। बाउ मान्नु छोडिसक्छ 4 वर्षसम्म एउटा 10 वर्षको नानीलाई बाउ भएर परवरिस नगरेको बाउहरूलाई नफरत गर्छ। मैले यसरी सुनेको छु, नफरत गर्छ मान्छेले। कहिले मैले एउटा मान्छेलाई भेटेको छु, उसको बाउ र आमाको ठ्याक्कै कुरा गर्दैन, मान्दै मान्दैन। अनि मैले जिस्काएर घरिघरि सोधेँ, घरिघरि सोचेँ, त्यति बेला उसले भन्यो म त साइको भएको छु है सर भन्यो। किन साइको भन्यो? मेरो आमा बाउले म सानो छँदा बोजूको काखमा फ्याँकिराखेर दिल्ली गएपछि मलाई फर्केर हेरेन, अनि म त्यहाँबाट साइको भएछु। अनि म आमा बाउ भन्ने शब्दैसँग नफरत गर्छु। सायद विश्वमा त्यो व्यक्ति होला म जसले बाउ र आमा भन्ने शब्दलाई नफरत गर्छ। अच्छा, आफ्नो खुनले त्यसो भन्छ, आफ्नो खुनले त्यसो भन्छ, ठिकसँगले परवरिस नगरेको बाउ आमालाई त्यसरी रिजेक्ट गर्छ आफ्नो सन्तानले भन्दाखेरि बीजेपीलाई 20 वर्षदेखि हामीलाई अवहेलना गर्दा 5 वर्ष निम्ति हामीलाई हक अधिकारबाट अलग राख्दा पनि वाइ यहाँका मानिसहरूले बीजेपीलाई चुन्छ? We don't know why. शिक्षा पतन भएर गइरहेको छ भारतवर्षमा। सब कुरा यिनीहरू
हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
त्यो जुडिसियरी भन्छ नि, कानुन चलाउने एउटा सिस्टम छ नि जुडिसियरी, त्योभन्दा माथिका निर्णयहरू गर्छ। उनीहरूले कानुनसँग डराउँदैन यिनीहरू। एमजिएनआरएसको कानुनले त अगस्त महिनाको अगावै हामीलाई जिताएको हो। बेङ्गालमा जति पैसा रोकेर राखेको छ र एमजिएनआरएस आउँदो अगस्त 1 तारिकदेखि 2025को अगस्त 1 तारिकदेखि एमजिएनआरएस सुरु गर भनेर सुप्रिम कोर्टले भर्डिक्ट दिँदा पनि बीजेपीले त्यो काम गरेन। भनेपछि यिनीहरू देश कानुनदेखि माथि जो राजाको शासन हुन्छ त्यसरी चलाइराखेको छ। त्यो कारणले यो माथि जबसम्म तपाईँ र मैले अध्ययन गर्दैनौँ बीजेपीलाई हामी नफरत गर्नै जान्दैनौँ। बीजेपी एउटा नफरतपूर्ण पार्टी हो जसले डकैत, कुसंस्कारिलो, अनपढ, बुझ्नुभयो त, अनपढ अनि त्यस्ता गुन्डा जस्ता मानिसहरूलाई लिएर सत्तामा आसिन्छ। जबसम्म यो सोच विचारधारा त्यो तहमा हामी सोच्दैनौँ, मोदी जस्ता व्यक्ति, धूर्त व्यक्तिहरूले धर्म धर्ममा लडाएर शासन भारतवर्षमा गरिरहन्छ। यसपालिको इलेक्सन्स भनेको, भोट भनेको कदाचित कुनै हदसम्म डेभलपमेन्टसँग मात्रै रिलेट गर्दैन। सैद्धान्तिक हिसाबले मोदीलाई 29को चुनावमा हराउने अभियानको हिस्सा भएका हौँ हामी। मोदीलाई यो देशबाट हटाउनुपर्छ अनि कुनैले दोस्रो त्यस्तो सत्ता होस् जसले हरेक जात, हरेक धर्म, हरेक राज्यलाई एउटा नजरले हेर्ने सरकार सञ्चालन गरोस्। योपालिको भोट एउटा 3 किलोमिटर बाटो हाम्रो गाउँमा ल्याइदिने भनेको भरमा तपाईँ भोट हाल्दै हुनुहुन्छ भने हामीले जुन ठाउँमा बाटो पुऱ्याएको छैन त्यो ठाउँमा मान्छेले भोट नहाल्दा पनि हुन्छ। तर सैद्धान्तिक हिसाबले जबसम्म हामीले त्यसतर्फ सोच्दैनौँ, कहिले पनि हामी बीजेपीलाई बुझ्दैनौँ। यहाँ बीजेपीको शासन छैन, हामीले बुझिराखेका छौँ, तर जुन ठाउँमा बीजेपीको शासन छ नि त्यहाँका मानिसले पस्ताइ राखेको छ। जहाँसुकै हेर्नुहोस्, युपीका कुराहरू हेर्नुहोस्, त्यहाँ घर तोडफोड गर्दैछ। सुप्रिम कोर्टबाट केस जितेर आइसकेको छ, योगीले मानेको छैन उसको घर, सुप्रिम कोर्टको अर्डर मान्दैन। तपाईँले त्यो ठाउँमा हेर्नुभयो भने बहुत ठुलो प्रयागराज भन्ने ठाउँतिर डङ्की ढङ्ग घर तोडिँदैछ, आफ्नो जमिनमा बनाएको घरहरू। सुप्रिम कोर्टले भन्यो भत्का बना, ठुलो बाटो केही छैन, कम्पेन्सेट गर भन्दा कम्पेन्सेसन दिने कुरा पनि छैन, क्षतिपूर्ति नदिकन घर तोडफोड गरी तपाईँले बुलडोजर बाबा भनेर सुनिराख्नु भएको छ योगीलाई भनेको। सुप्रिम कोर्टको अर्डरको बावजुद पनि उसले घर तोड्दैछ अनि सुप्रिम कोर्टले कम्पेन्सेट गर्दा भन्दा पनि नदिकन तोडिराखेको अवस्थाभित्र छ। दिदीबहिनीहरूको कुनै मूल्य छैन, मरद पुलिस लगाएर स्त्रीहरूलाई कुटिराखेको अवस्थाहरू बीजेपीले विभिन्न राज्यहरूमा चलाइरहेको छ। मेरो पेज रुदेन लेप्चामा मात्रै हेर्नु, रुदेन सादा लेप्चामा होइन, मेरो व्यक्तिगत पेजमा म कहिलेकाहीँ त्यो न्युजहरू सेयर गर्छु, तपाईँले फलो गर्नुहोस्। अझ त्यो हालतभित्र हाम्रो भारतवर्षको नागरिकहरू छ, यो बहुत ठुलो तकलिफ
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
पूर्ण संसारमा हामी पुगेका छौँ। त्यो कारणले हाम्रो यसपालिको चुनाव, योपालिको भोट भनेको केवल 3 किलोमिटर बाटोसँग सीमित रहँदैन। तपाईँलाई अनुरोध गर्छु, त्यसको विरोधमा हामी एउटा एकमुष्टमा आएर बीजेपीको एगेन्स्टमा गएर हामीले योपालिको मतदान केन्द्रमा उभिनुपर्छ र त्यस अभियानमा 29मा मोदीलाई केन्द्रको सत्ताबाट हटाउने एउटा अभियानमा तपाईँहरू सम्पूर्ण अनुरोध गर्दै मेरो शब्दहरूलाई यहाँ अन्त गर्दछु। धन्यवाद। सर्वप्रथम नै मुन्थुमवासीलाई बधाई भन्न चाहन्छु। तपाईँहरूले लामो समयदेखि पर्खेर इन्तजार गर्नुभएको आज यो दिन पुरा भएको छ। तपाईँहरूको बाटो आजबाट थालिँदैछ, तपाईँहरूलाई बधाई होस्। यो बाटो पहिल्यै हुन्थ्यो, एउटा मान्छेको विशेष कारणले बाटो ढिलो भएको हो। कारण माटीले ढिलो बिहा गरेको कारणले चाहिँ यो बिहा काम ढिलो भएको। यो हाम्रो दोष छैन विशेष, उसको लगनसँग जोडिएको रहेछ। उसले आजभन्दा 2 वर्ष अगाडि बिहा गरेको, 2 वर्ष अगाडि नै हुन्थ्यो यो बाटो। उसले ढिलो बिहा गरेको कारणले गर्दा हिजो अस्ति मात्रै उसले बिहा गर्यो अनि आज बाटो सुरु हुँदैछ। यो पक्का उसको लगनसँग गाँसिएको बाटो रहेछ। यो बाटोको कहानी भविष्यमा यसरी नै सोच्छ। उहाँको मिसेस बहिनी बुहारी जहाँबाट ल्यायो नि, म आएपछि त आएको यो बाटो भन्ने कहानी जोडिन्छ है। मैले भन्न चाहिँ त्यो चाहिराखेको, म बिहा गरेकै साल त यो बाटो बन्नेको भनेर उसको साली, उसको सासू को को आउँदाखेरि कहानी जोडिन्छ यो बाटोसँग। त्यही भन्दै चाहेको। हाम्रो आमाले भन्थ्यो म बिहा भएर आउँदा चाहिँ चिलाउने बोर्डसम्म धामघर भन्ने थियो, चिलाउने बोर्डको माथि त्यहाँसम्म गाडी आउँथ्यो अरे। जीवनभर अहिले 88 वर्ष पुग्नुभयो, गाडीको कहानी उहाँले जोड्नुहुन्छ उस जमानासँग। धामघर भन्नेसम्म चाहिँ गाडीको सडक थियो, त्यहाँबाट उता चाहिँ हिँडेर कमजोर आवतजावत गर्थ्यौँ भन्नुहुन्छ उहाँले। यो जीवनसँग पाखाबाट आउने बुहारीहरूको नि गाउँको डेभलपमेन्टसँग एउटा कहानी जोडेको हुन्छ। अब यहाँ त्यो कहानी पक्का मार्टिनको वाइफसँग जोडिन्छ, त्यही कारणले भनेको मैले। अच्छा, हामीसँग लोवर समालबुङका भाइहरू पनि छ, के घिसिङ गाउँका नि, उहाँहरूलाई यहाँकोले पनि बोलाएको होइन, हामीले पनि जाउँ भनेको होइन, तर उहाँहरू यति खुसी छ आज कसरी कसरी उहाँहरू आफै हामीलाई पछ्याउँदै यहाँ आइपुग्यो क्या। किनकि हामी यहाँभन्दा अगाडि त्यहाँ शिलान्यास गरिराखेर आएको। म हिजो लिङ्से अनि कागेतिर थिएँ, त्यहाँ पनि थुप्रै बाटोहरू पास भएको, विशेष दुईवटा बाटो त्यहाँ सुरुवात गरिदिनु पर्थ्यो, अरू धेरै पास भएको छ। मैले आफैले इच्छा गरेको दुईवटा ठाउँ जानुपर्छ, निकै दिनदेखि नगएको, जानु पर्थ्यो जस्तो लागेकोले त्यहाँ पनि म गएको थिएँ। अनि आज यो दुईवटा बाटो पनि विशेष हामीले शिलान्यास गरिहाल्नुपर्छ, कारण नजिक छ इलेक्सन, इलेक्सनको अगाडि थालिएन भने इलेक्सन लागिसकेर थाल्नु हुँदैन, त्यस्तो इलेक्सन्सको रुल छ। त्यो कारणले गर्दा आतुर गरेर यो बाटो
ভারতের সবচেয়ে বড় gold loan NBFC Muthoot finance থেকে গোল্ড লোন নিন, তারপর দেখুন সোনা কিনা করতে পারে। কল করুন 1800 313 1212।
थालिहालौँ भन्ने लागेको। काङ्गेबोङका दाजुहरू त्यहाँ बसिरहेको छ, अहिले यो सकेर न्यु खोज्नु बेर छैन। कफेर जाने बाटोहरू थालिँदै गर्दाखेरि यहाँकोहरूले त्यति बेला न्यु खोज्दै थिए, सङ्गम दाजु यहीँ हुनुहुन्छ, त्यो स्पिच कोट्याएर हेर्नु हो भने सङ्गम दाजुको नाम आएको छ त्यहाँ। मैले भनेको थिएँ यो जस्तो यो कार्यक्रम सकिन्छ मलाई सङ्गम दाजुले पक्का भनेछ भाइ त्यो सम्हालेको पनि भन्छ है भन्छ भनेको थियो, नभन्दै उहाँले त्यस्ता यस बाटोको जिज्ञासा गर्नुभएको थियो। र आज यहाँ सायद एक वर्ष अगाडि यहाँकाहरूले मलाई बोलाएको थियो, भाइ बुकुन कहाँ छ, बुकुनले बडा मिठो सुँगुर मासु बनाएको थियो। यही ठाउँमा जाडो जाडो भइरहेको थियो, म कलकत्ताबाट आउँदा अन्त उयो थिएँ अनि यस ठाउँमा पिकनिक खाएर गएको थिएँ। त्यति बेला यहाँका बुढापाकाले यहीँ उहीँ हुनुहुँदो रहेछ, खानु त खायो कि खाएर सक्दा नसक्दा घाँटीबाट पुरा निलिसकेको थिएन, बाटो चाहिँ बनाइदिनुपर्छ, बाटो चाहिँ बनाइदिनुपर्छ, त्यो मासु निलिसकेको हुँदैन कि बडा साह्रो छ। यो नेता भइसकेपछि यो साह्रो साह्रो कुराहरू छ। परम भन्दै थिएँ, मरौमा जानै डर, बिहा खानु जानै डर, हुलमुल गएर फुत्तै निक्लिनु मनपर्छ क्या, ताकि भात खाँदा खाँदै यो खाइसकेर एकछिन बस्दाखेरि बाटो झोडा नाला स्कुल के के को प्रब्लम कुरा भन्दा नि आम्मा हो, त्यो पैसा नपुऱ्याएको बाउआमालाई नि दसैँ आउँदाखेरि छोराछोरीले पल्लो घरको साइलाले अर्थात् पल्लो घरको मेरो साथीले यस्तो ज्याकेट किन्दैछ, उस्तो जुत्ता किन्दैछ, मेरो चाहिँ यस्तो भन्छ भने कति पिड हुन्छ। नेता त्यस्तै हो, त्यस्तै हो। हाम्रो हरेक कुन चाहिँ बाउआमालाई होला हौ, पल्लो घरको छिमेकीको छोराभन्दा नराम्रो दिने, नराम्रोमा दसैँ टाढिदिने, उसको पनि ऊभन्दा दामी किन्ने रहर हुन्छ, तर पुग्दैन, के गर्छ, पुग्दैन, त्यस्तै लगाइदिनुपर्छ। जो साधारण छ उसको जति ल्याकतले पुग्छ त्यस्तैमा दसैँ टार्नुपर्छ। हामी नेताहरूको यति थुप्रो ल्याइदिउँ जस्तो लाग्छ कि वर्क अर्डर साला पिकअपमा ल्याएर बाँडिदिउँ जस्तो कामको वर्क अर्डर नै कन्ट्र्याक्टरको नाम लेख्दै ड्याम कि ड्याम पिकअपबाट निकालेर बाँडेर रातभरि दिनभरि 24 घन्टा काम गरोस् जस्तो लाग्छ। तर अब सरकारको ढिकुटीबाट कोट्याउनु खम्ता गाह्रो छ, साह्रो छ। सरकारलाई कन्भिन्स गर्नुपर्छ। ठुलो जिल्ला अब यसमा बस्छौँ हामी, बेङ्गालमा बस्छौँ, 294वटा एमएलए छ म जस्तो, बुझ्नुभयो त, म जस्तो 294, एटलिस्ट अलिअलि कालो कालो भए पनि बङ्गाली जस्तो देख्दैन र हामी अरू बङ्गालीभन्दा अलिकति बेग्लै देख्छौँ, एट्र्याक्सन हुन्छ उहाँ। कमसेकम हामी जाँदाखेरि अब कहाँ से, दार्जिलिङ से, कालिम्पोङ से भन्छ, अन्त एटलिस्ट घुम्नु आउने ठाउँ भएको कारणले गर्दा बस्ने ठाउँसम्म चाहिँ हामी छिटो पाउँछौँ। तर एमएलए वाइज चाहिँ 294 भित्र म एक नि मर्दा पनि विधानसभा चलिबस्छ, म
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
नजाँदा पनि हुन्छ, विधानसभा चल्छ, राज्यको सम्पूर्णै कामकाज चल्छ। एउटा एमएलए कुनै महत्त्व हुँदैन। त्यहाँबाट मानिसको यता तथा नामको समस्या र यति थुप्रो समस्याहरूले ग्रस्त भएको ठाउँको एमएलए भएर जाँदा र मानिसलाई दिएको प्रमिसेसहरू पुरा नगर्दा नि जति छोरालाई राम्रो छिमेकीको जस्तो नानीलाई जस्तो राम्रो ज्याकेट जुत्ता किन्नु नसक्दा जो बाउआमा खिन्न भएर त्यो दसैँ टार्छ नि, त्यस्तै हामीलाई हुन्छ। तर यस ठाउँमा चाहिँ अब एटलिस्ट भन्दैन, तर काङ्केबुङले पक्का भन्छ, धेरैले भन्छ। ओ पर राते ताम्याङ भन्ने जग्गा छ, त्यहाँकोले पक्का भन्छ। अघि हामी त्यहाँ पर गएका थियौँ, त्यहाँबाट एउटा भालुखोप भन्ने जग्गा छ समालबुङमा, त्यहाँकोले पक्का भन्यो हामीलाई। अनि उतापट्टिको बेनु भन्ने भाइहरू छ लोवर समालबुङमा, त्यहाँकोले पक्का भन्यो। अर्थात् गरेर लानु धेरै छ, तर हामीले गरेका छौँ। यतिको धेरै स्किमहरू पास हुँदैन। जस्तै शक्तिशाली संसारै थर्काउने भाषण गर्ने मान्छे, सबै भाषा जान्ने मान्छे जस हुँदैन। त्यसको विशेष कारणहरू छ अनि विशेष ट्यालेन्टहरू चाहिन्छ, जसले गर्दा यी कामहरू हामी गरी निकाल्न सक्छौँ। अहिले यहीँ मात्रै हेऱ्यो भने हामी यी कफेरका बहिनीहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो गाउँ जाने बाटोहरू भइराखेको छ, उहीँबाट पारी जाने बाटोहरू यहाँबाट कमजोरतिर राम्रो हेर्नुभयो भने दिन सङ्ग्लेकोदेखि त्यहाँबाट बाटो बनिरहेको छ माथिल्लो कमजोरतिर जहाँसुकै। यस्तो प्रकारले चाहिँ कहिले पनि सिजन लाग्दाखेरि मकै रोप्छ नि, जहाँसुकै हली जमिनमा निक्लेर मकैहरू रोपिरहेको जस्तो छ नि, त्यस्तै प्रकारको अहिले विकास हुँदैछ। यो विकास सम्भव हुँदैन। हामीले सोच्यौँ जुन तकलिफहरूबाट हामी उठेका छौँ, मानिसहरूले त्यो तकलिफ मुक्त होस् भनेर हामीलाई जिताएको छ, त्यस अनुरूप हामीले काम गरिदिनुपर्छ भन्ने लागेकोले हामी हरदिन लाग्यौँ। त्यस अनुरूप यो परिणाम, यो रिजल्ट बस्तीवासीहरूलाई दिँदैछौँ। हामीले इलेक्सन आउनु आँट्दा शिलान्यास गरेर यहाँको भोट हामीलाई दियोस् भन्ने होइन, यो कुरा भनिरहेको छु। भोटहरू तपाईँले हिजै दिनुभएको नि, हिजोको ऋणै चुकाउनु छ। बिहामा आएर दिएको साङसेप र मरौमा आएर लगाएको पैसाले हुँदैन, त्यो त म पनि मर्छु, मेरो घरमा पनि बिहा हुन्छ। तर भोट चाहिँ 5 वर्ष अगाडि तपाईँले यही गर्दैछ भनेर दिएको, आज दिँदैछौँ भने हिजोको पैँचो, हिजोको ऋण चुक्ता मात्रै भएको हो। आउनेवाला दिनको लागि तपाईँहरूले हामीलाई फेरि चुन्न र बनाउनुहुन्छ भने गर्नु नै पर्छ, त्यो भावी दिनको कुराहरू, प्रमिसेसहरू। तर आज यहाँ गरेका छौँ हामीले, भोलिलाई पाउन भन्ने कुरा होइन। तपाईँले 5 वर्ष अगाडि जुन ऋण लाउनु भएको थियो हाम्रो जीवनहरूमा, भाइलाई 3 वर्ष अगाडि, यसमा 4 वर्ष अगाडि, बहिनीलाई अलमोस्ट 3 वर्ष अगाडि लगाउनु भएको ऋणहरू हामी तिर्दैछौँ। त्यो कारणले भोलिलाई भनेर चाहिँ होइन, तपाईँले दिनुभएको गुण जान्दा नजान्दा कसैले भन्यो होला तपाईँलाई, सबैले मनै पराएर होइन, तर छिमेकीको दाजुले, साथीले, मित्रले, बहिनीले भन्यो होला, अनि तपाईँलाई लाग्यो दिउँ न, गाउँलेले सबैले त्यतै
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
हाल्दैछ, यतै हालौँ भन्नु होला। तर निश्चय नै त्यो हाम्रो निम्ति ऋण थियो, नदिँदा पनि हुन्थ्यो नि, किन कर, तर दिनुभयो, हामीसँग ऋण थियो। त्यसोसले नै यो काम गर्नुपर्छ भन्ने हामी जहिले पनि ऋणी भएर काम गरेका छौँ र निश्चय नै त्योतर्फ यिनीहरू यो विचारधाराको मान्छे हो भनेर तपाईँले मनमा बुझ्नुहुन्छ। हामीलाई स्वीकार्दा तपाईँले मस्तिष्कले स्वीकार्नु नहोस्, म यसो भन्छु। मस्तिष्कले जहिले पनि कम्प्रोमाइज गर्छ, नाफा नोक्सान हेर्छ, तर तपाईँ र म चाहिँ एकै ठाउँबाट उब्जिएको कारणले गर्दा जो हामीले हिजो बाटो नहुँदा कमजोरवासीहरूले फिल गर्यो नि, त्यो यहाँका मान्छेले त्यस्तै तकलिफ फिल गर्छ भनेर हामीलाई थाहा छ। तपाईँले नभन्दा पनि, तर धेरैले भने यहाँ मेराले भिडियो गर्दै रहेछ, तपाईँलाई भोट दिँदैन हाम्रो गाउँले भन्दै थियो अस्ति, निकै अस्ति दिँदैन, त्यहाँकोले त कन्ट्र्याक्ट माग्दैन त हाम्रोहरूले आएर, यस्तै भन्दै थियो है, कन्ट्र्याक्ट माग्दैन, त्यो बाटै हुन्छ भनेर पनि भोट दिएको, सभासदलाई पनि दिएको, अब योपालि कहाँ दिन्छ भोट, दिँदैन भन्दै थियो। तर मैले भनेको चाहिँ भोट दिनुपर्छ भनेर चाहिँ यो बाटो बनाएको होइन, दिइहाल्नु भएको थियो। हामीले हिजैको ऋण पुऱ्याएको मात्रै हो, गर्नुपर्छ, अझ धेरै होला नि भविष्यमा गर्दै जाने, हामी त्यो गर्छौँ। त्यही तपाईँहरूलाई अनुरोध गर्छु, योपालिको भोट विशेष रूपमा तपाईँलाई अनुरोध गर्दाखेरि तपाईँलाई हृदय छोएर हामीलाई मतदान गर्नुपर्छ। यो होइन मगसले होइन, तिनीहरूले गरेको छ भन्ने मात्रले होइन, समाजलाई के कस्ता मानिसहरूको जरुरत छ त्यो तपाईँले स्पष्ट बुझ्नुहुन्छ। यहाँका मानिसहरूले हिजो राजु विष्टलाई पनि दियो होला, यहाँका बहिनीहरूले पनि दियो होला, यतातिरकोले पनि दियो होला राजु विष्टलाई, बीजेपीलाई 20 वर्ष भयो बीजेपीलाई दिएको। तपाईँले फर्स्ट टाइम जसन सिंहलाई भोट दिँदा घुरेनमा नि पानी सास रोक्नु भएको छ, अहिले 20-25 किबीको हुन्थ्यो, तर बीजेपीलाई दिएको बीजेपीसँग सुरु भएको हाम्रो जीवनमा नि म यति भनेर टुक्राइहाल्छु आजको भाषण। एउटा नामगेलले भनेर खुबै राम्रो वर्णन गर्यो। 2009 नि नामगेल भनेर हिजो अस्ति पार्टी छोड्यो, विमल दाजुको पार्टी छोड्यो। पार्टी छोड्दा उसले एउटा गजबको कुरा कोट गर्यो, that is के थियो भन्दाखेरि नि उसको पेटमा अर्थात् उसको स्वास्नीको पेटमा चाहिँ प्रथम नानी थियो, अनि नानी पाउनु लाग्दा बुढिया बिमार हुँदाखेरि हस्पिटल पुऱ्याएको बेला आफ्नो बाउ चाहिँ विमल गुरुङको पार्टीमा छँदा डिस्ट्रिक्ट कमिटीको के थिएछ, ट्रेजरर पनि हुनुहुन्थेछ। उहाँले भन्नुभयो यो भोट किम्ती छ, गोर्खाल्यान्ड दिनुपर्छ, बुहारीलाई भए पनि गाडीमा लिएर आएर भोट हालै भनेर छ। अनि बुहारीलाई उठाइकन ल्याएर भोट हाल्यो अरे। अनि योपालि विमल दाजुले फेरि पनि बीजेपीलाई सघाउनु लाग्दा चाहिँ उसलाई मनमा खिन्न भयो, वाइ किन बीजेपीलाई दिनु, त्यो कोखमा भएको नानी आजको दिनमा प्रथमपल्ट भोट हाल्नु जाँदैछ, मैले केही पाइनँ यो 20 वर्षमा, त्यसले के पाउँछ र हाल्छ,
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road.
Siliguri.
For inquiry call 7699736
111.
नहालोस् भोट। त्यो कारणले उसले भन्यो बीजेपीलाई सपोर्ट गर्नुभन्दा त बरु म बीजेपीको सोझो विरोध पो गर्छु भनेर ऊ विमल दाजुको पार्टीबाट ऊ मुक्त भएर निक्ल्यो।
आज उसले जस्तै धेरैले सोच्दैछ। हामी सचेत हौँ। हिजो तपाईँहरूले रुदेनले गर्छ भनेर दिनुभयो, बीजेपीलाई पनि गरेको छ भनेर दिनु सिक्नुपर्छ। उसले गरोस् हाम्रो निम्ति 29 अगाडि, अनि हामी फेरि 29मा भोट दिउँ। म त भन्छु किन नदिने, गर्छ भने, गरेको छ भने दिउँ, तर गरेकै छैन तब हिलको मान्छेले, पहाडको मान्छेले किन दियो I don't know, किन दिएको I don't know, दिइराखेको छ। वाइ किन? न त थारा हो न त बुढी भएर बेत बसेको हो। बीजेपीलाई अहिलेसम्म हामीले ठिमाउनै सकेको छैन, भ्याउँदैन, के लक्षणै छैन। असाध्यै बुढी भएको गाई हो या त के अरे त्यो उयस भएको गाई हो, थाहा छैन। तर हामीले निरन्तरता दिइरहेको छ। यो कुरा जबसम्म हामीले वास्तविक रूपमा बुझ्दैनौँ नि तब फेरि बीजेपीले भोट जित्छ। बीजेपीले अनिवार्य रूपमा भोट जित्नु हुँदैन, यही स्पष्ट भन्छु म। यो मौकामा भनिहाल्छु, भोलि यहाँ म भोट प्रचार गर्नु आउनु नपाउला, सभासदहरू आउला, गाउँलेहरू होला, बुकुन भाइहरू छ। बुकुन भाइ यहीँ कहाँ देखिरहेको थिएँ बुझ्नु, ऊ सदस्य भएकोदेखि दाजु यो समालीको बाटो भनेको भनेको, समालीको बाटो भनेको भनेको, अन्त हिजो अस्ति उसलाई चाहिँ मैले टेलिफोनिक रूपमा बताएँ, अस्ति उहाँको दाजुहरू उयसमा भेट्नु ल है तपाईँहरूको गाउँमा जाने बाटो पास भएको छ, होइन बुकुनले हामीलाई भनेको छ भनेर भन्दै थियो। सबैको तृष्णा थियो बाटो होस् भनेर। हिजो अस्ति गर्छ कि भनेर भोट दिनुभयो, अब गरेको छ भनेर भोट हाल्दा पनि हुन्छ तपाईँहरूले। तर बीजेपीलाई चाहिँ यिनीहरूले दिन्छ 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 भनेर भन्दा कुर्दा कुर्दा 20 वर्ष बित्दाखेरि अझै पहाडेहरू किन उताउला छ बीजेपीलाई भोट दिन, हामी छक्क परेका छौँ। त्यो कारणले यस मौकामा म तपाईँहरूलाई अनुरोध गर्छु, तपाईँहरूले हामीलाई मन पराउनु हुँदैन भने बीजेपीलाई चाहिँ भोट हाल्नु हुँदैन। बीजेपी एउटा त्यस्तो पार्टी जसले आज हाम्रो निम्ति केही गरेन। तपाईँहरूको धेरैको बाइक गाडीहरू होला, याद गरिराख्नुहोस्, तपाईँहरूको चामलहरू अब काटिँदैछ। जसको नाममा गाडी छ, बाइक छ, एकपल्ट किनेर अर्कोलाई त्यसै दिनुभएको छ, पत्रुलाई बेचिसक्नुभयो भने पनि तपाईँहरूको चामल चाहिँ कट। कतिको गाडी त पत्रुर भयो होला नि, किनेको अस्ति नै एक वर्ष दुई वर्ष अघि स्कुटी यस्तो बाटो कुदाउनु होला, स्कुटी आज पत्रुर भइसक्यो, पत्रुरमा बेचेको छैन, डेलमिनी फ्याँकिराख्नु भएको छ होला। तर पनि तपाईँको नाममा वन्स एउटा स्कुटी रेजिस्टर्ड भएको छ भने तपाईँको चामल कट हुँदैछ, याद गरिराख्नुहोस्। त बीजेपीले आजको अवस्थामा के दिँदैछ? एमजिएनआरजेस काट्यो। आज राज्य सरकारको शक्ति नभएदेखि यो बाटो पिएमजेएसवाईबाट हुनुपर्थ्यो, पिएमजेएसवाई दिएन। पहाडको सम्पूर्ण हाम्रो हक अधिकारबाट हामीलाई वञ्चित गरेको छ। तथापि यहाँका मानिसहरू जहिलेसुकै उता लालायित छ। त्यो कारणले यस विशेष मौकामा हामीले यसपालिको भोट विकाससँग मात्रै सम्बन्धित होइन, हामीलाई आफ्नो हक अधिकारबाट वञ्चित गराएको कारणले त्यसको प्रतिशोधको यो विशेष अभियान हो। हामीले उनीहरूलाई हराउनुपर्छ, पहाडभरिबाट हराउनुपर्छ, कालिम्पोङले मात्रै होइन, म त यसो भन्छु, पहाडभरिले बीजेपीलाई हराउन सक्नुपर्छ, ताकि एउटा प्रतिशोध। एडुकेसनहरू तल्लो दर्जामा झरिसक्यो भारतवर्षमा। मोदी सत्तामा आए।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टिट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage?
A strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
7 रुपैयाँमा 1 करोड।
केवल 7 रुपैयाँमा 1 करोड?
हो, 1 करोड 7 रुपैयाँमा।
के? 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK Live News पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK Live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुनें, किस फील्ड में जाएं, कहां एडमिशन लें? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।